हामीले आफ्नै नाम स्थापित गराउन सक्नु पर्यो नि। माउन्ट एभरेस्ट पनि नराख्ने, किन राख्नु पर्यो? नेपालकै सिलेबस पढ्नुहोस् न, बोर्डिङ स्कुलहरूमा सगरमाथा कहीँ पनि भेटाउँदैन। Mount Everest, Mount Everest, Mount Everest जप्नलाई लगाइएको छ, त्यो भएन नि। त्यो राज्य पक्षको शिक्षा मन्त्रालयको भनौँ, केपी ओलीको बोलीको भ्यालु जिरो छ अहिलेको समयमा, किनभने उनको चरित्र उदाङ्गो भइसक्यो, एकदमै उदाङ्गो भइसक्यो नि। 12 बजे गम्भीर षड्यन्त्रहरूको पनि गन्ध आइरहेको छ, किनभने सुधीर जी न्युज भनेको सुभाष चन्द्रको च्यानल हो होइन। नापेकै भरमा यसको नामाकरण इङ्ग्लिस नामाकरण हुन्छ भने माउन्ट एभरेस्ट नराखेर माउन्ट के सर सिकदर, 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 माउन्ट सिकदर, किनभने त्यो बङ्गाली सिकदर समथिङ सिकदर भन्ने व्यक्तिले नापेको हो भने त्यो नाप्ने मान्छेको नाम किन नराख्ने भनेर उसले क्वेसन गर्यो। उसले हामीमाथि यो हावा फैलाइएको छ होइन, त्यसले माउन्ट एभरेस्ट र माउन्ट सिकदरको विश्लेषण गरेको हो। वास्तविक त्यसको इन्टरभ्यू हेर्दाखेरि त्यो देखिन्छ, त्यो हो वास्तविकता चाहिँ त्यो हो। यसलाई भाइरल गरिँदैछ, ए भारतले के अरे सगरमाथा नै कब्जा गर्यो जस्तो देखाइरहेको छ। यो आन्दोलन अब रुक्दैन जबसम्म यो व्यवस्था ढल। सरकार होइन, म पटक पटक भन्दैछु, यो सरकारसित हामीलाई लेना देना छैन। त्यो केपी ओलीको साटोमा प्रचण्ड आओस् या बौलाहारामा आओस्, चाहे सेरे आओस्, चाहे झल्ले आओस्, मल्ले आओस्, खल्ले आओस्, जोसुकै आओस्, हामीलाई त्यससित मतलब छैन। हाम्रो सरकार विरोधी आन्दोलन होइन यो, यो व्यवस्था विरोधी आन्दोलन। जबसम्म यो व्यवस्था ढल्दैन।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष तथा राष्ट्र बचाउ अभियानका संयोजक डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। विशेषतः अहिले पछिल्लो समय राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय टेलिभिजन जी न्युज मार्फत जुन अन्तर्वार्ता दिइसकेपछि जुन किसिमले विभिन्न तह र तब्काबाट यसको टिका टिप्पणी भइरहेको अवस्था छ र एक दिन बित्न नपाउँदै जी न्युजका प्रधान सम्पादकले सगरमाथा भारतको भनेर भन्नुपर्छ, दाबी गर्नुपर्छ, सगरमाथामा भारतले दाबी गर्नुपर्छ भन्ने जुन भिडियो सार्वजनिक भइसकेपछि फेरि यो विषयले राजनीतिक माहौल तातेको छ। यो विषयमा पनि कुराकानी गर्नु। स्वागत छ सर यहाँलाई।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
प्रधानमन्त्रीको अन्तर्वार्ता त हेर्नुभयो होला, अहिले सर्वत्र त्यही अन्तर्वार्ता सामाजिक सञ्जाल लगायत चिया पसलमा पनि त्यही अन्तर्वार्ताको कुरा भइरहेको थियो। राष्ट्रवादी चरित्र ओलीको छ, ओलीले अब देशको लागि केही गर्छन्, शिर ठाडो बनाइदिए नेपालीहरूको भनेर जसरी चर्चा भएको एक दिन पनि बित्न नपाउँदै फेरि सगरमाथामा भारतले दाबी गर्नुपर्छ भन्ने जुन अभिव्यक्ति आइसकेपछि यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ?
एकदम सन्दीपजी, धेरै सान्दर्भिक र समय सापेक्ष प्रश्न उठाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म यो दुईटा क्वेसन छ यहाँको भनाइमा, मैले दुईटा क्वेसन देखेँ। एउटा प्रधानमन्त्रीले दिएको अन्तर्वार्ता र त्यसपछि त्यो जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले भनेको कुरा। म दुईटालाई दुईतिरबाट विश्लेषण गर्न चाहन्छु। सबभन्दा पहिला त प्रधानमन्त्रीको कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओली भनेको ती व्यक्ति हुन् उखानटुक्कामा रमाउने, सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने। त्यो त सस्तो लोकप्रियताको लागि त केपी ओली मात्रै होइन, यहाँको नेपालको राजनीतिक चरित्र नै त्यस्तै छ। त्यो बाबुराम भट्टराई होस्, म उहाँलाई भारुराम पनि भन्छु, बौलाहाराम पनि भन्छु म, बाबुराम होस् चाहे प्रचण्ड होस्, त्यो हाम्रो नेपालको राजनीतिक शीर्ष नेतृत्व भन्छौँ नि, उहाँहरूको त यो राजनीतिक चरित्रै हो, सस्तो लोकप्रियताको लागि जे पनि बोल्ने। र खास गरी केपी ओलीमा देखिएको के छ भने जति बेला उहाँको लोकप्रियता अलिकति डाउन भइरहेको हुन्छ अनि त्यसपछि एकदमै खरो राष्ट्रवादी वक्ता जस्तो, खडो राष्ट्रवादी चिन्तक जस्तो, खडो राष्ट्रवादी नेतृत्व जस्तो देखिने गरी अनि उहाँले इतिहासमा भएको पनि नभएको पनि, भएको पनि र नभएको पनि कहीँबाट सुनेको भरमा बोलिदिने हो र त्यसको पछाडि जनतालाई उफ्रिन लगाउने होइन। त्यस्तो उहाँको भनौँ न कला चरित्र छ होइन, कला चरित्र भन्छु म त उहाँलाई होइन। एउटा क्रिया चरित्र हुन्छ, एउटा कला चरित्र हुन्छ, अनि उहाँको त्यो कला चरित्र हो त्यो छ। विगतको समयमा पनि देखियो नि त, संविधान जारी हुँदै गर्दाखेरि अहिलेको संविधान 2072 भनेको त आम नेपाली नागरिकको खुनबाट होइन रगतले लेखिएको संविधान हो नि त यो। संविधान जारी हुँदै गर्दाखेरि मधेस जलिरहेको थियो होइन, त्यत्रो मान्छे मऱ्यो मधेसमा। अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने एक दुईवटा आँप झर्दैमा केही पनि हुँदैन, त्यस्तो पनि आयो, माखे साङ्लो के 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 भन्नुभयो उहाँले, र त्यो आन्दोलनलाई झनै उचाल दिनुभयो। अनि त्यति बेला म भारतसित झुक्दिनँ या वा ह्यानसेन फलाना सेना धेरै कुराहरू गर्नुभयो होइन, त्यो कुरा गरेर साध्य छैन 2-4 घन्टामा। अब उहाँको त्यसपछि फेरि के देखियो भने उहाँको फेरि तर
अनि तर शिर ठाडो पार्ने गरी त उहाँले आफ्नो
होइन, त्यो त हामीले पनि भनिरहेछौँ नि त होइन, लिपुलेख लिम्पुवा धुराकलाई कसले छोडेको छ र व्यवहारमा पनि देखिनु पर्यो नि। यहाँ दुईवटा त्यही म भन्दै थिएँ सन्दीपजी। अब उहाँको के छ भने बोल्ने बेलामा बोलिदिने तर व्यवहारमा देखिएन नि त। अब दुई तिहाईको सरकारले संसदबाट सर्वसम्मति रूपमा लिम्पियाधुरा लिपुलेख त संविधानमा संशोधन गरेर ल्याएकै हो नि। अनि त्यो 8 कक्षा कि 9 कक्षाको पाठ्यक्रममा छाप्नलाई किन रोक लगाउनु पर्यो त? अब जनता त्यो बेवकुफ छैनन् नि, अब नेपाली नागरिक बेवकुफ छैनन् जस्तो केपी ओलीले सोच्या होला या प्रचण्डले या माधव नेपालले या बाबुराम भट्टराई जोसुकैले। अब हिजो मात्रै बाबुरामको एउटा स्टेटमेन्ट सुन्दै थिएँ, अब यो प्राप्त उपलब्धि बचाउनका लागि लाखौँ जनताले शहादत दिनुपर्छ भनेर। प्राप्त उपलब्धि भनेको के हो? तिमीलाई प्रधानमन्त्री बनाउनु, तिमी प्रधानमन्त्री बन्नु भनेको त्यो प्राप्त उपलब्धि हो। जनताले के पायो प्राप्त उपलब्धिमा? 1 2 3 भनेर गनाउ न त, के हो प्राप्त उपलब्धि? यो 15 वर्षमा नेपाली जनताले के पायो त? के हो प्राप्त उपलब्धि भनेको? त्यो प्राप्त उपलब्धि दुई शब्दको वर्ड बोलेर प्राप्त उपलब्धि प्राप्त उपलब्धि भनेर त केही पनि हुँदैन। त्यस्तै हो केपी ओलीको भाषण पनि त्यही हो, भन्नलाई जे पनि बोल्ने होइन, तर व्यवहारमा देखिएन नि। यदि त्यत्तिकै राष्ट्रवादी हो भने केपी ओलीले पाठ्यक्रमबाट किन रोक्न लगायो त? मन्त्री परिषदको निर्णय हुनबाट किन रोक लगायो? त्यति मात्रै होइन, लिम्पियाधुरा लिपुलेखमा रातारात त्यो जिनले या हामी काल्पनिक कथाहरू चाहे त्यो बच्चाहरूको त्यो हुन्छ नि के अरे किड्स च्यानलहरूमा देखिन्छ नि, एकदम छु गऱ्यो भने जे पनि हुने, त्यसरी त भारतले त्यो बाटो बनाएको होइन नि। 12 वर्ष लाग्यो त्यो बाटो बनाउनमा, त्यत्रो त्यत्रो हेभी इक्विपमेन्टहरू डोजरहरू भिडेको छ त्यो बाटोमा। नेपालको सुरक्षा निकाय र यहाँको खुफिया संयन्त्र के गर्दै थियो त? यहाँको 12 वर्षमा जतिवटा सरकारहरू बन्यो त्यो के गर्दै थिए त? अहिले आएर फुर्ती लाएर हुन्छ? त्यो पनि लिम्पुवा देउराले लिपुलेख केपी ओलीले र यो संसदले गरेको होइन, त्यो हामी तपाईँ जस्ता नागरिक, सचेत नागरिकले त्यो माइतीघर मण्डलामा र लेन्चरमा गएर जिन्दाबाद मुर्दाबाद भनेर नारा नलागेको भए, जनप्रदर्शन नभएको भए यिनीहरूले त त्यो कुरा पनि उठाउँदैन थिए। किनभने तिनीहरूको देखियो नि त, भने त मैले 12 वर्ष लाएर रोड बनेको थियो, 12 मिनटमा बनेको होइन कि कसैले थाहा नपाउने गरी रातारात एकैचोटि बनेको होइन। त्यो भएर केपी ओलीले जतिसुकै फुर्ती लाए पनि नेपाली जनता अब बुझिरहेछन् होइन, त्यसको भ्यालु जिरो छ मेरो नजरमा। त्यो भन्ने कुरा मात्रै हो, त्यो गरेर देखाउनु पर्यो।
केपी ओलीको भ्यालु जिरो छ,
जिरो छ नि, त्यसको बोलीको भ्यालु जिरो छ, केपी ओलीको बोलीको भ्यालु जिरो छ अहिलेको समयमा। किनभने उनको चरित्र उदाङ्गो भइसक्यो, एकदमै उदाङ्गो भइसक्यो नि। 12 बजे राति
बोली अलि पिरो छ, केपी ओली हिरो हो भनेर त्यस्तो किसिमको नाराहरू लगाइरहेका छन्।
त्यो झोलेहरूले, त्यो जनताले लाएको होइन नि, त्यसका झोलेहरू। र त्यो पनि तपाईँले त्यो पनि भन्न सक्नुपर्छ नि, विभिन्न मिडियाहरूमा आएको छ त्यो कसरी नारा लगाइएको छ भने तपाईँको टोकन दिएर
तपाईँले चाहिँ बोली अलि पिरो हो, केपी ओली जिरो हो भन्न खोज्नुभयो।
एकदमै जिरो हो। केपी ओलीको बोलीको भ्यालु जिरो। अब त्यो नाराको कुरा गर्दाखेरि रोडमा किन कसरी मान्छे ल्याइएका छ भने मान्छे ल्याएको होइन, नागरिक आएकै छैनन् केपी ओलीको समर्थनमा या प्रचण्डको समर्थनमा। नागरिक आएको त हाम्रो राष्ट्रिय नागरिक आन्दोलनको ब्यानर तल आइरहेछ, राजाको समर्थनमा आइरहेछ, जसको म प्रमाणै दिन्छु। अब केपी ओलीको या प्रचण्डको समर्थनमा लाग्ने नारा या शेरबहादुरको समर्थनमा लाग्ने नारा अस्ति काङ्ग्रेसको कार्यक्रममा तपाईँहरू जस्तै मिडियाहरूले सोधे किन आउनुभयो भनेर माइकले सोद्धा खै गाडी पठाइदिए, मासु चुरा दिए अनि हामी आयो, हामीलाई थाहै छैन भनेर भने नि त्यसै काङ्ग्रेसको कार्यक्रममा। त्यस्तै केपी ओलीको समर्थनमा लाग्ने नाराको पछाडि पनि त त्यही छ नि, एक प्लेट सुकुटी होइन, एउटा बियर खाजामा अनि चिउरा र खानामा मासु भात अनि मोटरसाइकलमा तेल, र त्यसमा पनि जति मान्छे निकाल्ने त्यो ग्रुप लिडरलाई त्यही प्रमाण देखाउनुहोस् न त, च्यालेन्ज दिन्छौँ हामी।
त्यो आरोप त तपाईँहरूलाई पो लागेको हो।
तपाईँहरूले नै अस्ति हाम्रो त्यो 27 गतेको कार्यक्रममा पनि र 20 गतेको कार्यक्रममा पनि तपाईँहरूले लाइभ फुटेज गर्नुभएको थियो नि त, लाइभ प्रसारण गर्नुभएको थियो नि, सैकडौँ मिडियाले एक एक व्यक्तिले सोध्नु भएको थियो नि तपाईँहरू किन आउनु भएको र के आन्सर पाउनुभयो? तपाईँहरूले कहीँ पाउनु हामीलाई मासु चुरा दियो, हामीलाई पेट्रोल दियो, हामीलाई डिजल दियो, हामीले यो गर्यो त्यो गर्यो भनेर कसैले भन्यो? सबैले के भन्यो? हामी स्वस्फूर्त आएका हौँ, हामी नागरिक। त्यो हो के, नागरिक आउनु पर्यो, नागरिक हुनु पर्यो। यहाँ त झोले र कार्यकर्ता उफ्रेर केही पनि हुँदैन, झोले र कार्यकर्तालाई उफारेर अब जनताले बुझिसक्यो यिनीहरूले केही पनि होइन। त्यो मिडियामा आफूलाई सस्तो लोकप्रियताको लागि जे पनि बोलिदिने, जनतालाई झुक्क्याउने, देशलाई झुक्क्याउने, अनि भित्रभित्र चाहिँ अब हेर्नु न के ठाडो पारेको हो। प्रधानमन्त्री जस्तो मान्छेले रका रका चिफलाई 10 बजे राति भेट्ने हो, भेट्नुपर्छ। मैले यो भने होइन कि भेट्नु हुँदैन,
जसरी त्यो भेटघाट गराइदियो त्यही टोलीले चाहिँ सगरमाथासम्म पुर्यायो।
त्यही म भन्दैछु म। अस्ति भर्खर एक महिना डेढ महिना जति पहिलाको घटना हो। तपाईँले रको चिफले भेट्नु हुँदैन भन्ने होइन, तर त्यसको टाइमिङ हुन्छ नि, होइन? प्रधानमन्त्रीले भेट्नै हुन्न भन्ने मैले भने, तर
वार्ता नभएको अवस्था थियो लिपुलेख लिम्पियाधुरा सीमा लगायतको विषयमा।
होइन, आएको हो, आएपछि त त्यसको एउटा प्रोटोकल हुन्छ नि, 10 to 5 भेट, दिनमा भेट, त्यो 10 बजे रातिमा किन भेट्नु पर्यो र विदेशी खुफिया नियोगको मान्छेले? त्यस्तै चीनका राजदूतले हेर्नु भएन अस्ति यिनीहरूको नेकपा नटङ्की भन्छु क्या म, नेकपा नटङ्की, नेकपा नटङ्कीमा देखियो नि दिनभरि डोर टु डोर कुदेको, त्यो बालुवाटार होस् चाहे झलनाथ खनालको घर होस् चाहे प्रचण्ड निवास होस्, होइन? त अवस्था यो छ, त्यो शिर ठाडो पारेको होइन, यिनीहरूले शिर ठाडो पारे आफ्नो शिर चाहिँ अब किनभने यिनीहरूले चुनाव घोषणा गरेका छन् होइन, चुनाव त हुने होइन नेपालमा अहिले, वैशाखको चुनाव त कुनै पनि हालतमा हुँदैन, असम्भव छ त्यो। तर एउटा जनतालाई त देखाउनु पर्यो नि, माहौल त तताउनु पर्यो नि। यिनीहरूको आफै आफैमा हानथाप छ, मारामार छ, कुटाकुट छ होइन। यस्तो अवस्थामा अब एउटा इन्टरनेसनल मिडियाले, इन्डियाको एउटा रेपुटेड मिडिया मध्येमा एउटा जी न्युज पर्छ होइन, त्यसको धेरै देशहरूमा पनि प्रसारण भइरहेको हुन्छ, सबैले हेरिरहेको हुन्छ, हाम्रो नेपाली पनि हेर्छौँ त्यो होइन। अब त्यस्तो अवस्थामा एउटा डाइभर्सन भनौँ न,
नेपालको बारेमा एकदमै गलत गलत रिपोर्ट छाप्ने
त्यो त हो, त्यो त हामीले विरोध गरे हौँ, प्रतिबन्ध गर्नु पर्थ्यो, त्यही म जोड्दैछु। अब जी न्युज जस्ता मिडियाले जसले हिजोसम्म त्यही प्रधानमन्त्रीको हाफ प्यान्ट लगाएको फोटो होइन, चिनिया राजदूतसँग एकदमै नराम्रा कुराहरू, एकदमै गलत कुराहरू प्रचार होइन, स्किया भनेर प्रसारण गरेको त्यो फिल्मको त्यो ट्रेलर देखा जस्तो बनाएर देखाएको च्यानललाई, त्यही च्यानललाई प्रधानमन्त्री कार्यालयमा एउटा मन्त्री सरहको प्रोटोकलमा सुधीर चौधरीलाई, तपाईँले म यही मिडियाको मार्फतले भन्छु, पुरै देशले जान्नुपर्ने कुरा छ, त्यो सुधीर चौधरीलाई होइन, त्यो सुधीर चौधरीलाई बालुवाटारमा एउटा मन्त्री स्तरको प्रोटोकलमा ल्याएको थियो।
मोदीकी स्किया भनेर
के हो त्यो सुधीर चौधरी? एउटा इन्डियाको सैकडौँ च्यानल मध्येमा एउटा च्यानल जी न्युज हो र त्यसको त्यो प्रधान सम्पादक हो, न त्यो भारत सरकारको कोही आधिकारिक व्यक्ति हो, एउटा भारतीय नागरिक हो। त्यसलाई तपाईँले एकदमै मन्त्री स्तरको प्रोटोकल दिएर भगवानै आए जस्तो रातो कार्पेट बिछाएर तपाईँले स्वागत गर्ने, यो के हो? के नटङ्की गर्न खोजेको यो? त्यही जी न्युजले त्यही प्रधानमन्त्रीको मात्रै होइन, केपी ओली व्यक्ति होइन नि, केपी ओली प्रधानमन्त्री हो र प्रधानमन्त्री कुनै पार्टीको र कुनै व्यक्तिको हुँदैन, प्रधानमन्त्री भनेको पुरै देशको प्रधानमन्त्री हो। र त्यही जी न्युजले नेपालकै शिर होचो गर्ने गरी होइन प्रधानमन्त्रीमाथि क्वेसन उठाउनु भनेको त पुरै देशमाथि क्वेसन उठाउने हो नि। नेपाललाई अन्तर्राष्ट्रिय निकायसम्म त्यही न्युज बेइज्जत गरेको।
सुधीर चौधरी कसरी आइपुगे नेपाल?
अब सुधीर चौधरी भनेको अब इन्डियाको न्युज एङ्कर हो, ऊ हो होइन।
अहिलेको यो देशमा विकसित भइरहेको जुन घटनाक्रम छ यो अवस्थामा
अब त्यसमा केही गम्भीर षड्यन्त्रहरूको पनि गन्ध आइरहेको छ, किनभने सुधीर जी न्युज भनेको सुभाष चन्द्रको च्यानल हो होइन। अब सुभाष चन्द्रजीलाई म व्यक्तिगत रूपले चिन्छु होइन, मैले एक दुईचोटि भेटे पनि छु, हुन त सुधीरजीलाई पनि मैले एक दुईचोटि भेटेको छु म बाहिर इन्डिया गएको बेलामा होइन, त्यो आफ्नो ठाउँमा छ, भेटेको छु, मैले भेट्न खोजेँ होइन, उहाँले भेट्नु भएको थियो।
भेट्नु भएको छ तपाईँले?
हामी एकचोटि, धेरै पुरानो कुरा हो त्यो, एक दुई वर्ष पहिलाको कुरा हो। अब मिडिया साथीहरूसित म अलिकति क्लोजली हुन्छु, त्यो धेरै छन्, अब इन्डियातिर पनि धेरै मिडिया साथीहरू छन् मेरा सहयोगी भनौँ, के भनौँ, फ्रेन्डसिप जस्तो छन्। त्यही सिलसिलामा एउटा मिडियाकर्मीले म कुराकानी गर्दै गर्दाखेरि एउटा साक्षात्कारको हिसाबले त्यति बेलै सुधीरजी पनि उहाँसँगै आउनुभएको थियो। 4-5 जना म इन्डिभिजुअली भेटेँ होइन, त्यो 5-7 जना मिडियाकर्मीहरू थियो, त्यो हिन्दुस्तान टाइम्सका पत्रकार साथीहरू थिए। त्यही क्रममा सुधीर चौधरीसित मेरो भेटघाट हुन पुगेको थियो होइन, दुईचोटि मैले भेटेको छु। मैले गएर भेटेँ होइन कि उहाँ चाहिँ आउनुभएको थियो होइन, त्यो टिमसँग उहाँ पनि हुनुहुन्थ्यो, त्यो स्पष्ट हुनुहोस्। अनि राजनीतिक सिलसिलामा उहाँ सांसद पनि हुनुहुन्छ, के अरे सुभाष चन्द्रजी होइन, त्यो बीजेपीकै कोटामा हुन त स्वतन्त्र लेख्छन्, स्वतन्त्र सांसद भनिन्छ उहाँलाई, तर स्वतन्त्र सांसद होइन, त्यो नामको लागि मात्रै स्वतन्त्र सांसद हो। त्यो आरएसएसको कोटामा र बीजेपीको कोटामा उहाँ सांसद बन्नु भएको हो। लगभग झन्डै 1.5 वर्ष पहिला म एउटा राजनीतिक भ्रमणमा दिल्ली जाँदै गर्दाखेरि होइन, त्यति बेला मैले सुभाष चन्द्रजीसित पनि, म धेरै राजनीतिक कर्मीहरूसित भेटघाट भएको, मेरो सोसियल मिडियामा ओपन छ यो कुरा, 1.5 वर्ष झन्डै त्यति बेला मैले सुभाष चन्द्रजीलाई पनि यसो, किनभने उहाँको एउटा मिडिया हाउस पनि छ र सांसद पनि हो, त्यहाँको राज्यसभाको सांसद होइन। अब हाम्रो जस्तै राष्ट्रसभा हुन्छ, त्यहाँ राज्यसभा हुन्छ र त्यसको धेरै भ्यालु पनि छ त्यहाँ, यहाँ जस्तो होइन जथाभावी बोल्ने जथाभावी गर्ने त्यस्तो हुँदैन, त्यहाँ अलिकति सिस्टम अर्कै छ। अनि त्यो कारणले एउटा राजनीतिक कर्मीको हिसाबले मैले भेटघाट गरेको थिएँ सुभाष चन्द्रजीलाई।
धेरैसित मैले भेट गरेको थिएँ त्यति बेला, के अरे मुरली मनोहर जोशीहरूसित भेटेको थिएँ, दुई चारवटा मन्त्रीहरूसित पनि भेटघाट भएको थियो। त्यो सिलसिलामा व्यक्तिगत रूपमा चिन्छु म, तर मैले त्यही भन्दै अन्तर्वार्ता, तर सुभाष चन्द्र आएर के अरे केपी ओलीसित भेट्नु त्यो होइन, त्यही त भने सुभाष चन्द्र आएर जी न्युजका मालिक पनि हुन् र एउटा सांसद पनि, उहाँले केपी ओलीसित आएर भेट गर्नु भनेको त्यो छुट्टै एउटा राजनीतिक विषय हुनसक्छ।
अघिल्लो दिन अन्तर्वार्ता सुधीर चौधरी,
तर एउटा मिडियाकर्मीलाई केपी ओलीले आफ्नै देशको मिडियाकर्मीलाई, सञ्चारकर्मीलाई गाली गरेर नथाक्ने केपी ओली होइन, छाडा पत्रकारिता भन्ने देखिएको छ नि त, कतिचोटि बोलिसकेका हो नि त, छाडा पत्रकारिता भन्ने, पत्रकारलाई, सञ्चार जगतलाई होच्याउने, गाली गर्ने। तर
रवि लामिछाने लगायतलाई त उहाँले अन्तर्वार्ता दिनु भएन।
त्यही भन्दैछु म, र आफ्नो देशको पत्रकार जगतलाई गाली गर्ने, होच्याउने, जथाभावी जथानाम जे मन लाग्यो त्यही भन्ने, तर त्यही भारतको मिडिया जसले उहाँलाई नङ्ग्यायो त्यो मिडियाको एउटा प्रधान सम्पादक आउँदाखेरि लम्पसार हुने भनेपछि यो के को शिर ठाडो पारेको? यो बुझ्नुपर्ने कुरा हो। शिर ठाडो पारेको होइन, केपी ओलीले जी न्युजलाई इन्टरभ्यू दिएर यो देशको शिर झुकाएको हो उसले। उसलाई त प्रतिबन्ध गर्नु, उसलाई त आउनै दिनु हुँदैन थियो नेपालमा, किनभने भर्खरको ताजा धेरै पुरानो पनि इस्यु होइन, एक महिना पहिलाको इस्यु, एक महिनासम्म त त्यही जी न्युज, पहिला त जी न्युजले हाइलाइट गरे यहाँको कुरा, त्यसपछि इन्डियाको सबै मिडियाहरूले जे पायो त्यही बोल्न थाल्यो।
हैसियतको कुरा गर्दा कसरी त्यो हैसियत बनाए सुधीर चौधरीले सगरमाथालाई चाहिँ भारतले नापेको कारणले त्यो अनुसार नामाकरण गर्नुपर्ने भन्ने हैसियत कसरी बनाए?
र अब म जोड्दैछु, अब म त्यो भन्दैछु। अब त्यही भने अब त्यस्ता त्यस्ता नेपालका प्रधानमन्त्री जस्तो मान्छेले होइन, जसले भनौँ न त्यत्रो गर्यो विरोधमा, देशको विरुद्धमा, सरकारको विरुद्धमा, स्वयं केपी ओलीको व्यक्तित्वको विरुद्धमा त्यत्रो भनौँ न षड्यन्त्र गर्यो, आफ्नो मिडियामा त बोल्यो बोल्यो, आफ्नो लबिङमा भएका जति पनि इन्डियन मिडिया थिए त्यो सबैलाई बोल्न लगायो। त्यस्तो व्यक्तिलाई तपाईँले प्रधानमन्त्री निवासमा मन्त्रीको हैसियतमा रातो कार्पेट बिछाएर लम्पसार परेर तपाईँ जब पर्नुहुन्छ भनेपछि त बुझिगयो नि हिम्मत कहाँबाट आयो सुधीर चौधरीलाई भनेपछि। एउटा कुरा त्यहाँ एकदमै। अब अर्को कुरा रह्यो सुधीर चौधरीले बोलेको कुरा, मैले दुई तिनचोटि रिपिट गरेर त्यो हेरेँ। सबभन्दा पहिला त दुईटा कुरा छ त्यसमा। सुधीर चौधरीले के भनेको छ भने, मैले फेरि सुधीर चौधरीको समर्थन गरेको होइन, सगरमाथाको इस्युमा चीनले जति बेला 5G tower लगायो यो देशैभरिमा सबभन्दा पहिलो विरोध गर्ने मान्छे म हो। किनभने सगरमाथा भनेको हाम्रो देशको राजमुकुट जस्तै भन्छौँ नि, हाम्रो देशको, हाम्रो नेपाल आमाको मुकुट हो त्यो, होइन, मुकुट हो। जस्तै हामीले सीमालाई चिर भनेका छौँ होइन, अस्तित्वसँग जोडेका छौँ, त्यस्तै सगरमाथालाई हामीले आफ्नो के अरे टाउको ताज भनौँ, श्रीपेच भनौँ, जे भनौँ होइन, त्यो भने त चीनको विरोध गरेको थिएँ मैले। व्यापक कार्यक्रमहरू पनि मैले देशव्यापी रूपमा सञ्चालन गरेको थिएँ। हाम्रो सङ्गठनले पुरै एकदमै त्यो सी जिनपिङको पुतला जलाउनेदेखि लिएर सबै थोक गर्यो। अब रह्यो सुधीर चौधरीको कुरा, हिजोको कुरा मैले हिजो पनि देखेँ, आज पनि देखेँ, त्यो आएको देखेँ तिन चारचोटि मैले रिपिट गरेर धेरै त्यो किचकिच किचकिच भइरहेछ नि मिडियाहरूमा हाम्रो नेपालको। त्यसमा दुई तिनवटा कुरा मैले छुट्याएँ। त्यसमा के छ, सुधीर चौधरीको प्रसङ्गमा, त्यो सगरमाथाको प्रसङ्गमा सुधीर चौधरीले के भन्यो भने सगरमाथा भनेर भनेको छैन त्यसले, है, शब्दको भ्यालु हुन्छ, त्यसले सगरमाथा भनेर किटान गरेको छैन। उसले भनेको के हो भने माउन्ट एभरेस्ट होइन। अनि माउन्ट एभरेस्ट कसरी पर्न गयो त्यसको उसले इतिहास देखाएको त्यसमा 1856 या 52मा भनेको छ, डेट अलिकति म कन्फ्युज भने। त्यो माउन्ट एभरेस्ट जति बेला इन्डियामा अङ्ग्रेजका शासकहरूले इन्डियामा शासन गर्दै थिए त्यति बेला अङ्ग्रेजका शासकले एउटा के अरे के भन्छ त्यसलाई भूगर्भविदलाई पठाएर, त्यो बङ्गालका व्यक्तिलाई पठाएर यहाँ सगरमाथाको चुचुरो नाप्नलाई लगाए र त्यसले नापेर गइसकेपछि त्यति बेला त्यो पुरै होल डिपार्टमेन्टको सर्वे अफ इन्डिया भन्छ त्यतातिर, अहिले पनि त्यही नाम छ होइन, सर्वे अफ इन्डियाका त्यति बेलाका कमिसार भनौँ न सबभन्दा ठुलो ओहदामा बसेका व्यक्तिको नाम थियो जर्ज एभरेस्ट होइन। त्यो जर्ज एभरेस्ट भएकोले र सबभन्दा पहिला होइन त्यो इन्डियाको सर्वे अफ इन्डियाले नापी गरेको सबभन्दा पहिलो नापी सगरमाथाको त्यति बेलै भएको कारणले गर्दाखेरि यो एउटा प्रचलन छ विश्वमा, कुनै पनि भ्याक्सिन बनोस् या कुनै पनि बनोस्, जसले पत्ता लगाओस् उसको नामबाट, त्यसको नामको अक्षरबाट त्यसको नामाकरण गरिन्छ। अनि उसले ब्रिटिस शासकले के गरे भने जर्ज एभरेस्टको नामलाई जर्ज हटाएर माउन्ट एभरेस्ट, माउन्ट भनेको पहाड हिमालय र एभरेस्ट भनेको त्यसको नाम थियो, त्यही भएर त्यसले माउन्ट एभरेस्ट इङ्ग्लिसमा नामाकरण गर्न पुग्यो। त्यस कारणले सुधीर चौधरीको तर्क चाहिँ के थियो भने माउन्ट एभरेस्टलाई जब कि अङ्ग्रेज इन्डियाबाट पनि गइसकेको छ, नेपाल त्यति बेला पनि स्वतन्त्र थियो, अहिले पनि स्वतन्त्र छ होइन, अनि त्यो कारणले गर्दाखेरि त्यो यदि त्यो नापेकै भरमा यसको नामाकरण इङ्ग्लिस नामाकरण हुन्छ भने माउन्ट एभरेस्ट नराखेर माउन्ट के सर
सिकन्दर,
सिकदर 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 माउन्ट सिकदर, किनभने त्यो बङ्गाली सिकदर समथिङ सिकदर भन्ने व्यक्तिले नापेको हो भने त्यो नाप्ने मान्छेको नाम किन नराख्ने भनेर उसले क्वेसन गरेको।
सिकदर
उसले हामीमाथि यो हावा फैलाइएको छ होइन, त्यसले माउन्ट एभरेस्ट र माउन्ट सिकदरको विश्लेषण गरेको हो। वास्तविक त्यसको इन्टरभ्यू हेर्दाखेरि त्यो देखिन्छ, त्यो हो वास्तविकता चाहिँ त्यो हो। यसलाई भाइरल गरिँदैछ, ए भारतले के अरे सगरमाथा नै कब्जा गर्यो जस्तो देखाइरहेको छ, त्यो चाहिँ सरासर गलत हो। त्यसले मैले धेरै 4-5 चोटि मैले रिपिट रिपिट गरेर हेरेको छु त्यो उसले त्यसको रिपोर्ट भनौँ न, जी न्युजको रिपोर्टलाई लाइभ पनि देखेँ मैले त्यो जी न्युजबाट। अनि त्यसपछि
भनेपछि नेपाली जनता विशेष त मिडियाले त्यसलाई भ्रम फैलाइदियो,
त्यो मिडियाले भ्रममा पारेको। तर यसमा के छ भने म के भन्छु भने हामीले माउन्ट एभरेस्ट किन भन्नु पर्यो? सबभन्दा ठुलो कुरा यहाँ छ, हामीले माउन्ट एभरेस्ट किन भन्नु पर्यो? लाज मर्दो, माउन्ट एभरेस्ट किन भन्ने? हामीले सगरमाथा भनेर स्थापित गर्न सक्नु पर्यो नि। हामीले त सगरमाथाले चिनेका छौँ नि, त्यसलाई इङ्ग्लिसमा पनि सगरमाथा नै भने भयो नि। त्यसको लागि राज्य पक्षले सरकारले पहल गर्नु पर्यो नि।
त्यो पहल कदमी त भएको छैन।
यसको पहल कति भएको छ त्यही भन्दैछु, त्रुटि त यहीँनिर छ। अब आजको दिनमा हिजो त्यति बेला त्यो सर्वे अफ इन्डियाको कमान्डर चाहिँ त्यो जर्ज एभरेस्ट हुँदाखेरि उसले जर्ज नाम राख्यो। अहिले अङ्ग्रेज गइसकेपछि त्यो माउन्ट एभरेस्टलाई अब इन्डियाले उचाल्छ होला भोलिको दिनमा, अब उचाल्न थालिसक्यो, माउन्ट के अरे सिकदर भनेर राख्ने होइन। भोलिको दिनमा फेरि अर्कै कुनै तथ्य निस्क्यो, त्यसले फेरि नामाकरण गर्ने, त्यो हुनु हुँदैन नि। यो सम्पूर्ण लापरवाही भनेको नेपालको शासन सत्तामा अहिलेसम्म बसेका, अहिलेसम्मकै त्यो सुरुदेखि लिएर अहिलेसम्मको जति, जब कि हाम्रो स्वतन्त्र राष्ट्र छ भने
तर अहिले केपी शर्मा ओलीको पालामा चाहिँ उत्कर्षमा पुगेको हो।
एकदमै यो त उदाङ्गो भइसकेको छ। यिनीहरूको त नङ्गा के नङ्गा। अब त म अब के भनौँ, अब म पनि राजनीतिक कर्मी भएको कारणले फेरि म त शब्द भनेको यिनीहरूलाई जस्तो सुकै तल्लो स्तरको गाली गर्दा पनि र तल्लो स्तरको शब्द प्रयोग गर्दा पनि एकदमै कम हुने के, यिनीहरू नाङ्गो छन् के।
भनेपछि सुधीर चौधरीले जे भन्यो त्यो ठिक भन्यो,
होइन, त्यो भने होइन, ठिक चाहिँ भने होइन, उसले आफ्नो पक्ष चाहिँ राख्यो। जब इन्डियाकोमा अङ्ग्रेज थियो होइन, उसले तर्क राखेको कि जब कमान्डरको नाममा किन राख्नु पर्यो, जसले नापेको छ उसकै नाममा किन नराख्ने हो, त्यहीँनिर छ क्वेसन।
एउटा तर्क राख्यो।
भनेपछि हामीले अर्काको नाम किन राख्नु पर्यो, हामीले आफ्नै नाम स्थापित गराउन सक्नु पर्यो नि। माउन्ट एभरेस्ट पनि नराख्ने, किन राख्नु पर्यो? नेपालकै सिलेबस पढ्नुहोस् न, बोर्डिङ स्कुलहरूमा सगरमाथा कहीँ पनि भेटाउँदैन, Mount Everest Mount Everest Mount Everest जप्नलाई लगाइएको छ, त्यो भएन नि। त्यो राज्य पक्षको शिक्षा मन्त्रालयको भनौँ या के अरे अन्य मन्त्रालयहरू जुन जुन छन् इतिहासका कुराहरू आउने होइन, त्यो मन्त्रालयहरूको त्यो
तपाईँको सरकार नागरिक सरकारको जुन चर्चा छ नि, त्यो सरकार आयो भने चाहिँ नाम सगरमाथाको पहल कदमी हुन्छ।
हजुर होइन होइन, हाम्रो त स्योर छ, हामीले त अस्तिदेखि उद्घोष गरिरहेको कुरा हो। हाम्रो सरकार, हामीले नागरिक सरकार गठन गरिसकेपछि हामीले भनेपछि नेपाली नागरिकहरूले, मैले एक्लैले गर्ने होइन, तपाईँले एक्लैले गर्ने होइन, त्यो नागरिक स्तरबाट हुने कुरा हो होइन। तर त्यो नागरिक सरकार जति बेला गठन हुन्छ, यहाँ त धेरै कुरा चेन्ज हुन्छ। हामी धेरै कुराको लागि पहल गर्दैछौँ होइन, हामी धेरै कुराको लागि पहल गर्छौँ। जस्तै के सगरमा
अब जुन यो यतिखेर तपाईँले भन्नुभयो अब सुधीर चौधरीले त एउटा किसिमको तर्क राखे भनेर भनिरहँदाखेरि जुन किसिमले अब यसले एउटा माहौल तताइरहेको छ नि यतिखेर फेरि।
हो, अब यस्तो के छ भने सन्दीपजी, के अरे हामीले पहिला पनि हाम्रो यहाँ पनि हाम्रो गाउँ समाजमा पनि स्पष्ट रूपमा देखेको कुरा म एउटा सानो उदाहरणको रूपमा जोडेँ। के हुँदो रहेछ भने गाउँघरमा पनि तपाईँले हेर्दाखेरि के हुन्छ भने जुन जमिनदारहरू थिए नि पहिला, अब त रहेनन् जमिनदारहरू होइन, तर जमिनदारहरू जब जमिनदारी प्रथा थियो नि गाउँहरूमा, अनि जसलाई हामी सामन्ती भन्छौँ, सामन्ती वर्ग, अब तिनीहरूले के भन्दो रहेछ भने तिनीहरूको वर्चस्ववादी भन्छौँ क्या हामी। अनि त्यो आफ्नो वर्चस्व सिद्ध गर्नको लागि आफ्नो हिसाबले केही कुराहरू फैलाइरहेका हुन्छन् होइन, त्यो वर्चस्वको लडाइँ हो होइन। र अहिलेको समयमा अब गाउँघरमा त जमिनदारी प्रथा, सामन्ती प्रथा त लगभग लगभग उन्मूलन भयो, तर विश्वबाट यो उन्मूलन भएको अवस्था छैन। विश्वमा शक्ति सम्पन्न राष्ट्रहरू जसलाई महाशक्ति पनि भनिन्छ होइन, जो आणविक शक्ति सम्पन्न राष्ट्रहरू छन् तिनीहरूको आफ्नो आफूमा भइरहेको खिचातानी होइन, आफ्नो आफ्नो वर्चस्वको लडाइँमा तिनीहरूले यस्ता यस्ता कुराहरू फाल्ने गर्छन्। त्यस्तो बेलामा हामी जस्तो अल्पविकसित होइन विकासोन्मुख राष्ट्रले हामीले आफ्नो स्ट्रेन्थ राख्न सक्नुपर्छ, हामीले आफ्नो पहल कदमी गर्न सक्नु।
त्यो स्ट्रेन्थ त ओलीले जुन अन्तर्वार्तामा प्रयोग भएका शब्दहरू छन्, डायलगहरू छन्, त्यो राखे नि।
त्यो डायलगले भएन के, त्यो म त्यही त भन्दैछु, हामी नेपालीमा त्यही समस्या छ के, हामी वक्तमको पछाडि लाग्छौँ, लिखतमको पछाडि लाग्नु पर्यो, व्यवहारिक रूपमा देखिनु पर्यो। म पनि त त्यही भन्दैछु। ठिकै छ, यदि केपी ओलीले त्यस्तो भनेका छन् भने र भने पनि होइन, तर त्यसको त्यो आजै भने होइन नि केपी ओलीले, म त्यही भन्दैछु, आजै मात्रै भने होइन नि।
होइन, ठ्याक्कै मैले अघि
केपी ओलीको त त्यस्तो त्यस्तो एकदमै क्रान्तिकारी भाषणहरू, त्यो क्रान्तिकारी कुराहरू त कति आए कति आए नि, कार्यान्वयन कति भयो त?
ठ्याक्कै भन्नुभयो तपाईँले अघि अलिकति
दुई तिहाई, एकैछिन, दुई तिहाईको सरकार थियो, दुई तिहाईको सरकार थियो, केपी ओलीले त जे पनि गर्न सक्थे नि होइन। अहिलेको सन्दर्भमा अहिलेको 21औं शताब्दीको विश्वमा त एकदमै ठुलो कुरा हो नि, एउटा कम्युनिस्टको सरकार होइन, कम्युनिस्टको सरकार, दुई तिहाईको सरकार होइन, एकदमै हरथोक त एकदमै स्वर्ग भइसक्नु पर्ने हो नि त नेपाल। 3 वर्ष के के गरी बितायो? त्यो लोग्ने स्वास्नीको झगडा हुन्छ नि त, प्रचण्ड र केपी ओली, उतातिर माधव नेपाल, यिनीहरू त पसनाहरू हो कि होइन, यिनीहरूको खालि उता उफ्रेर गएको छ, खालि उता उफ्रेर गएको छ, त्यसमै गयो नि त।
होइन, ठ्याक्कै अघि अलिकति विषयान्तर भयो। म त्यो जोड्न खोजेको चाहिँ जस्तो केपी शर्मा ओलीले जुन अन्तर्वार्ताको कुरा छ, अघि भाजपासँग पनि यहाँले जोडेर अलिकति कुरा त राख्नुभयो, ठ्याक्कै यो बेलाको त्यो चुरो कुरो चाहिँ के हो?
चुरो कुरो के हो भने केपी ओली होइन, भारत के चाहन्छ त्यो मैले भन्ने कुरा होइन, म भारतले के चाहन्छ त्यो मैले भन्ने कुरा भएन, किनभने म भारत सरकारको प्रवक्ता पनि होइन, न म बीजेपीको प्रवक्ता हुँ, न आरएसएसको प्रवक्ता हुँ।
भारत के चाहन्छ यतिखेर? भारतीय जनता पार्टी, भारतीय संस्थापन पक्ष
हो, एउटा राजनीतिक म भन्दैछु, म भन्दैछु त्यो अलिकति म भन्दैछु त त्यो मैले भन्ने कुरा आएन होइन, त्यो मैले बुझ्ने कुरा पनि आएन।
के छ कनेक्सन चाहिँ, केमिस्ट्री त्यहाँ के छ?
तर एउटा राजनीतिक कर्मी, एउटा चेतनशील नागरिक, एउटा शिक्षित नागरिकको हैसियतले बाहिर आएका कुराहरूलाई विश्लेषण गरेर एउटा अन्दाजको भरमा भन्ने हो हामीले होइन। त्यो वास्तविकता चाहिँ त्यो अब के अरे आफूलाई हाइलाइट गर्नलाई जे पनि बोलिदिने त्यसरी हुँदैन, वास्तविकतामा त्यसमा धेरै फरक हुन्छ। त्यस कारणले मैले अघि नै पनि भने, सुधीर चौधरी भनेको बीजेपीको मान्छे पनि बीजेपीकोसित क्लोज छन्, तर त्यो बीजेपीको आधिकारिक व्यक्ति पनि होइनन्, आरएसएसको पनि आधिकारिक व्यक्ति होइनन्, भारत सरकारको पनि आधिकारिक व्यक्ति होइनन्। त्यस कारणले गर्दाखेरि सुधीर चौधरीलाई त्यत्रो महत्त्व दिनु कुनै ठुलो कुरा होइन, फर्स्ट कुरा। अर्को कुरा रह्यो केपी ओलीको सन्दर्भमा। केपी ओली भनेको हिजो पनि भारतका एजेन्ट थिए, आज पनि भारतका एजेन्ट हुनुहुने र भोलि पर्सिको दिनमा पनि आउने भविष्यमा पनि त्यो भारतकै नजदिक हुन्छ। चाहे बाहिर रूपमा त्यो चिनकोतिर ढल्केको देखियोस्, चाहे अमेरिकातिर एमसिसीको लाई लिएर अमेरिकातिर ढल्केको देखियोस्, जतासुकै ढल्केको देखिए पनि उनको जग भनेको दिल्ली नै हो। आरएसएसको निर्देशन बिना, बीजेपीको निर्देशन बिना, र अहिले आरएसएस र बीजेपीको सरकार भएको कारणले होइन, भारत सरकारको समर्थन र भारत सरकारको इसारा बगैर केपी ओली एक पाइला पनि अगाडि हिँड्न सक्दैनन्। जस्तै कि प्रचण्ड जस्तो सुकै भारतको हिमायती भए पनि, जस्तो सुकै भारतको हिमायती भए पनि, चाहे जनयुद्ध उसले, उनकै भाषामा जनयुद्ध, हामी त हिंसात्मक गतिविधि भन्छौँ, प्रचण्डकै भाषामा भन्दाखेरि जनयुद्ध भने नि, त्यो भारतको इसारामा, भारतको ग्रान्ड डिजाइनिङमा, भारतको प्राश्रयमा, भारतकै लगानीमा भए पनि, त्यो त प्रमाण आइसकेको छ नि, त्यो मैले आरोप लगाएको होइन, त्यो भारतले नै गराएको। तर जति बेला बृहत शान्ति सम्झौता गरेर नेपालमा सेफ ल्यान्डिङ भयो होइन, प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन नेकपा माओवादीको, त्यसपछि प्रचण्ड चाहिँ भारतको भइदिएन। जतिसुकै भारततिर ढल्केको भए पनि ऊ चाहिँ प्योर युरोपियन युनियन र चाइनिज भयो होइन, प्योर युरोपियन युनियन र चाइनिज। यहाँ के छ भने राजनीतिमा सबैको लबिङ छ। हाम्रो देश बर्बाद हुनुको कारणै त्यही हो। यहाँ जति पनि यहाँ टाउके टाउके हामी देखिरहेछौँ नि, त्यो सबै कुनै न कुनै लबिङमा छन्। यहाँ नेपालवादी कोही पनि छैन यहाँ।
अब के हुँदैछ देशमा, के हुँदैछ अब?
हो, अब रह्यो तपाईँले देशमा भएको को कुरा गर्नु, देशमा अहिले एकदमै विकृत अवस्था छ। देश अहिले एकदम विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। देशमा अहिले एकदमै राज्य आतंक र अराजकता छ, राज्य प्रायोजित अराजकता छ, त्यसको धेरै उदाहरणहरू छन्। त्यस कारणले गर्दाखेरि नेपालमा अबको आवश्यकता भनेको हामीले आत्मसमीक्षा गर्दै हिजो भएका गल्ती कमी कमजोरीहरूलाई भुल सुधार भन्ने गरेको छु मैले, भुल सुधार गर्दै जहाँबाट हामीले बाटो बिराएका छौँ त्यहीँबाट सुरु गर्दाखेरि मात्र यो मुलुक बच्छ, नभए आज सगरमाथामाथि कब्जा भएको अवस्था छ, चीनले त कब्जै गरिसक्यो, सुधीर चौधरीले त बोले मात्रै, त्यो नामको लागि त्यो पनि सगरमाथाको सन्दर्भमा होइन, माउन्ट एभरेस्ट र माउन्ट सिकदरको सम्बन्धमा त्यसले बोले मात्रै। तर यहाँ त चाइनाले सगरमाथा कब्जै गरेको अवस्था छ। नेपाली मिडिया निर्लज्ज मिडिया छन् केही केहीहरू होइन, पैसा खाएर बोल्ने। म के अरे सगरमाथा चाइनाले कब्जा गर्दाखेरि नेपालका कतिवटा मिडियाले भन्यो त, कतिवटा मेन स्ट्रिमका मिडियाले लेखे कि चाइनाले यो गलत गर्यो भनेर 5G tower कसको अनुमतिमा लगायो, बोलेनन् नि त। त्यहाँ पर त त्यहाँ मिडियामा पनि लगानी छ नि त, सबै विदेशी डलरहरू युवानहरू आइरहेको अवस्था छ होइन। अब यो अवस्था छ, एकदमै विकराल अवस्था छ। अब सगरमाथा कब्जा गरिसक्यो, भोलिको दिनमा जानकी मन्दिर कब्जा गर्लान्, पर्सिको दिनमा तपाईँको यही पशुपतिनाथ कब्जा गरिदिन्छन्, कुनै दिन सिंहदरबारको अगाडि आएर विदेशीले झन्डा गार्ने बेला पनि नआउला भन्न सकिँदैन, किनभने त्यसको झझल्को हामीले देखिसकेका छौँ। बर्दीमाथि मैले अस्तिको इन्टरभ्यूमा पनि, तपाईँकै इन्टरभ्यूमा पनि भनेको थिएँ, मैले धेरै इन्टरभ्यूमा भनेको छु, सिंहदरबारको मूल ढोकामा होइन बर्दीमाथि एउटा डिएसपी जस्तो सम्मानित होइन व्यक्ति होइन नि, वर्दी हो नि, वर्दी भनेको देशको आन बान शान हुन्छ त्यो, त्यस्तो माथि कानै काट्ने गरी होइन कानै काटिएको थियो, रक्ताम्य भएर सिंहदरबारको मूल ढोकामा पिटियो, हाम्रो सुरक्षा निकायलाई कुटे चाइनिज नागरिकले होइन, तर कोही बोलेनन्। उल्टै गृहमन्त्रीले चाइनिज राजदूतलाई फोन गरेर माफी मागे। अवस्था यो छ, त्यो मैले भन्ने कुरा होइन, यो सबै नागरिकले बुझिरहेको। त्यस कारणले गर्दाखेरि अब म के भन्छु भने सिंहदरबार अहिले पनि विदेशीको कब्जामा छ, अहिले पनि विदेशीको कब्जा छ। हामीले नेपाली नागरिकताधारीहरू कुर्सीमा बसे पनि रिमोट कन्ट्रोलबाट सञ्चालित राज्य व्यवस्था हो यो होइन, सञ्चालित छ, यहाँ प्रायोजित छ होइन, सबै कुरा संविधानदेखि लिएर ऐन कानुनदेखि लिएर सबै थोक प्रायोजित छन्, निर्देशित छन्। तर अबको केही दिनमा यो पनि भन्न सकिँदैन कि प्रत्यक्ष रूपमा आएर जसरी इस्ट इन्डिया कम्पनी चिया बेच्न आएको थियो इन्डियामा, तर कब्जै गरे नि त, कब्जै गरे नि, अवस्था नेपालमा पनि आउन सक्दैन भनेर कल्पना गर्न सकिन्न, धेरै पर्याप्त आधारहरू छन्। त्यस कारणले गर्दाखेरि अब त्यतातिर जोडौँ।
तपाईँहरू के गर्दै हुनुहुन्छ, तयारी के छ तपाईँहरू?
अब यो क्वेसनमा तपाईँले यसमा पुछर जोड्नुभयो। अब हाम्रो के छ भने हामी निरन्तर नागरिकको बिचमा छौँ। नागरिकलाई हुन त नागरिकले धेरै कुरा थाहा पाइरहेका छन्, नागरिक बुझिसकेका छन्, नागरिक जागिसकेका छन्। ती नागरिकहरूलाई, ती राष्ट्रभक्त व्यक्तित्वहरूलाई, राष्ट्रभक्त शक्तिहरूलाई, राष्ट्रभक्त व्यक्तिहरूलाई, ती राष्ट्रभक्त नागरिकहरूलाई हामी अब गोलबन्द गर्ने कार्यमा धेरै अगाडि बढिसकेका छौँ। जसको झझल्को 27 गते पृथ्वी जयन्तीको दिनमा राष्ट्रिय एकता दिवस मनाउँदै गर्दाखेरि हामीले देख्यौँ नि त, एउटै टाइममा त्यो लाखौँको सङ्ख्यामा थियो नि, 5 किलोमिटरसम्म लामो लाइन थियो नि त, जसले हामीलाई भन्थ्यो कि 5-7 जना राजावादीहरू उफ्रिरहेछन्, एउटै व्यक्ति सबैको कार्यक्रममा गइरहेछ, 80% व्यक्तिहरू रिपिट एन्ड रिपिट भइरहेछ भनेर आरोप लागिरहेको थियो होइन। तपाईँले पनि अलिकति घुमाउरो पारेर मलाई घोच्नु भएको थियो एउटा इन्टरभ्यूमा कि एउटै व्यक्ति तपाईँहरूको सबैको कार्यक्रम, तर देख्नु हो नि त यही 4 दिन पहिलाको दुई दिन पहिलाको घटना हो, एउटै व्यक्ति हो कि स्वस्फूर्त।
त्यतिमै सीमित छैन अब भन्न खोज्नु।
अब भनेको के हो, त्यो एउटा झझल्को मात्रै थियो। 27 गतेको जुन पृथ्वी जयन्ती 15 वर्षदेखि नेपालमा मनाइरहेको थियो नि एका काठमाडौँमा सानो सानो, त्यही म त्यतातिर एकदमै सान्दर्भिक कुरा जोड्नुभयो, त्यही म भन्दै थिएँ।
तर तपाईँहरूले त मनाउन पाउनु भएन।
जुन पृथ्वी जयन्तीलाई यो गणतन्त्र आएपछि यो देशका निर्माता भनौँ न, यो देशका पिता, यो देशका सर्जकलाई भुलाए, यहाँ माओको पूजा गर्न थाल्यो, यहाँ लेनिनको पूजा गर्न थाल्यो, यहाँ स्टालिनको पूजा गर्न थाल्यो, तर पृथ्वीनारायण शाहलाई बिर्से होइन, यहाँ महात्मा गान्धीको पूजा हुन थाल्यो होइन, तर यिनीहरूले हाम्रो राष्ट्रपितालाई त बिर्से। र यो 15 वर्षमा सानो सानो समूहमा भए पनि काठमाडौँमा मात्रै पृथ्वी जयन्ती मनाइन्थ्यो। तर 2077 साल पुस 27 गतेको 2 दिन पहिलाको जुन राष्ट्रिय एकता दिवस थियो त्यो त देखियो नि, यसपालि जुम्लामा पनि राष्ट्रिय एकता दिवस मनाइएको अवस्था छ। जुन जुम्लामा आजसम्म कुनै किसिमको आन्दोलन भएन, त्यो जनआन्दोलन 2 होस्, जुन जनआन्दोलन 1 होस् होइन, कुनै पनि आन्दोलन होस्, जुम्लामा हुँदैन थियो आन्दोलन। तर यसपालि यो राष्ट्रवादी आन्दोलन, राष्ट्रभक्तहरूको आन्दोलन जुम्लासम्म पुगेको छ। त्यस्तै जस्तै जुम्लासम्म पुगेको छ त्यस्तै बोर्डरसम्म पनि पुगेको छ। तपाईँले देख्नुभयो होला हजारौँको मासमा जनकपुरमा पनि यसपालि मनाइएको छ।
के छ तयारी विशेष त तल्लो भेगमा?
त्यही भन्दैछु। अब त्यही भएर तपाईँहरूले एउटा न्युज पनि हाम्रो 27 गतेको जुन जन उभार देखियो लाखौँको सङ्ख्यामा, भनौँ न 5 किलोमिटरसम्म त लामै थियो नि, बिहान 11 बजेदेखि लिएर साँझको 5 बजेसम्म 5 किलोमिटरसम्म लाइन लाग्नु भनेको मान्छे धेरै ठुलो कुरा हो त्यो काठमाडौँमा, त्यो पनि सिंहदरबारको अगाडि। र त्यस्तै साथसाथै देशभरि जुन एकदम स्वस्फूर्त रूपमा देशभक्त नागरिकहरूले जुन देखाए राष्ट्रिय एकताको प्रतीक सन्देश दिए, त्यस कारणले गर्दाखेरि डलरवादीहरू, खाउँवादीहरू, भ्रष्ट नैतिक पतन, अस्तित्वहीन हैन अराजनैतिक व्यक्तिहरूले सञ्चालन गरेको राज्य सत्ता के भएको छ भने हल्लिएको छ, तिनीहरूको जरै हल्लियो। र त्यहीको उपज के हो भने हामीमाथि आक्रमण हुनु। 27 गतेको सिंहदरबारको अगाडि जुन आक्रमण भयो, नेपाली नागरिकमाथि मात्रै आक्रमण गरिएन, त्यो हाम्रो 108 फिट लामो पृथ्वीनारायण शाहले चढाउन लगेको, सम्मान गर्न लगेको के अरे माला पनि चुडाइयो हैन। पुलिस लगाएर पुलिसलाई हामीले सोद्धाखेरि के भने हामीलाई माथिको आदेश छ, तपाईँहरूले जसरी पनि रोक्ने हैन। दुई चारजना पार्टीका नेताहरू आउँछन् भने एक दुईजनालाई सिङ्गल सिङ्गल गएर हामीले माल्यार्पण गर्न दिन्छौँ, तर तपाईँहरू राष्ट्रिय नागरिक आन्दोलन लगायतका यी जो मास छ यसलाई जसरी पनि रोक्न भनेर हामीलाई निर्देशन आएको छ, गृहमन्त्रीको निर्देशन हो भनेर किट्टान गरेर त्यहाँका अन the spot खटिएका डिआइजीले भने हामीलाई हैन, त्यो ठाउँमा डिआइजी खटिएको थियो, त्यो डिआइजीले भने हामीलाई जसरी पनि रोक्ने निर्देशन छ, त्यही भएर हामीले रोक्यौँ। अब अवस्था यो छ भने पृथ्वीनारायण शाहलाई सम्मान नगर्ने यी कुपात्रहरूलाई अब के भन्नुहुन्छ तपाईँ? त्यस कारणले गर्दाखेरि यिनीहरूको जरो हल्लिएको अवस्था छ, यिनीहरू आतालिएका छन्। जस्तै निभ्नै लागेको दियो जसरी फरफराउँछ नि, जस्तै कि कमिलालाई मर्ने बेलामा प्वाख उम्रिन्छ नि, त्यस्तो भएको छ यो गणतान्त्रिक व्यवस्था र गणतान्त्रिक सरकारको। त्यही भएर यिनीहरू अब अतालिएर जे पाए त्यही गर्दैछन् हैन। त्यस कारणले अब हामीहरू के गर्दैछौँ भने आउने शुक्रबार माघ 2 गते 77वटा जिल्लाको सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयबाट प्रधानमन्त्रीलाई विरोध पत्र बुझाउँदैछौँ नागरिक स्तरबाट हैन, काठमाडौँमा पनि हुँदैछ कार्यक्रम। त्यसपछि नेपालीहरू जुन जुन जहाँ जहाँ जो जो देशमा बसिराख्नु भएको छ उहाँहरूलाई हामीले आह्वान गरेका छौँ स्वस्फूर्त रूपले आफ्नो देश जहाँ बस्नु भएको छ त्यो देशको राजदूतावास मार्फत, एम्बेसी मार्फत प्रधानमन्त्रीलाई त्यहाँबाट विरोध पत्र बुझाउनुहोस् तपाईँहरू, त्यो भनेका छौँ हामीले। त्यसपछि त्यसको भोलिपल्ट 3 गते शनिबार 12 बजे माइतीघर मण्डलामा हामी विरोध सभा गर्दैछौँ र त्यो दिन 27 गतेको जुन श्रीपाद राष्ट्र निर्माता श्रीपाद बडा महाराज पृथ्वीनारायण शाहको सम्मानमाथि हमला भयो, यो देशको नागरिकमाथि हमला भयो, त्यसको विरोधमा हामी सशक्त कार्यक्रम लिएर आउँदैछौँ। र यो अब आन्दोलनको बिगुल फुकिसकेको अवस्था छ। यो आन्दोलन अब रुक्दैन जबसम्म यो व्यवस्था ढल सरकार होइन, म पटक पटक भन्दैछु, यो सरकारसित हामीलाई लेना देना छैन। त्यो केपी ओलीको साटोमा प्रचण्ड आओस् या बौलाहारामा आओस्, चाहे सेरे आओस्, चाहे झल्ले आओस्, मल्ले आओस्, खल्ले आओस्, जोसुकै आओस्, हामीलाई त्यससित मतलब छैन। हाम्रो सरकार विरोधी आन्दोलन होइन यो व्यवस्था विरोधी आन्दोलन। जबसम्म यो व्यवस्था ढल्दैन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान 2072 जुन भनिएको छ, यो संविधान पशुपति आर्यघाटमा जबसम्म विसर्जन हुँदैन तबसम्म यो आन्दोलन अब रुक्दैन। आन्दोलनको आँधी बेरी आउँदैछ, त्यो नागरिक स्तरबाट आउँछ र त्यसमा थपे त्यो आन्दोलन त्यति मात्रले रोक्दैन। त्यो जबसम्म नागरिक सरकार गठन हुँदैन, जबसम्म नागरिक आयोग गठन हुँदैन, जबसम्म यो भ्रष्टहरूलाई हामीले खोरमा थुन्दैनौँ तबसम्म यो आन्दोलन जारी रहन्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सुदीपजी, यस्तो मौकामा हाम्रो विचार राख्ने मौका दियो, त्यसको लागि धेरै धेरै धन्यवाद।